या सुदन गुरुङदेखि लिएर अरूले के भन्नु भएको छ भने केपी शर्मा ओलिको बयान लिनु पर्यो, बस उहाँलाई पक्रिनु पर्यो, त्यो तयारी देखिएको छ है। तपाईलाई के लाग्छ केपी शर्मा ओलीले बयान दिने कि नदिने त?
होइन, एउटा विषय के बुझ्नुपर्छ भने होइन,
23 गते घटनामा के हो त कुरो?
म यो विषय एकदम स्पष्ट तपाईँहरूलाई भन्न चाहन्छु र आम सञ्चार माध्यम सबैले कान सुन्ने गरी यो कुरा बुझ्न म भन्न चाहन्छु। यदि यसरी बयान लिने हो भने राजा ज्ञानेन्द्रबाट पहिला बयान सुरु गरौँ, होइन? 65 63 जनआन्दोलन त्योभन्दा अगाडि पनि थियो होला, त्यहाँबाट सुरु गर्नुपर्छ बयान। त्यसपछि अब गिरिजाप्रसाद कोइराला त हुनुहुन्न, सुशील कोइराला हुनुहुन्न, तर देउबाबाट बयान लिनुपर्छ। त्यतिखेर गृहमन्त्री उहाँ हुनुहुन्थ्यो 58 सालमा पनि। त्यसपछि कमरेड प्रचण्डलाई त झन् 5000को जिम्मा मैले मारेकै हो भनेर उहाँले जिम्मा लिनु, उहाँलाई बयान आजसम्म लिएको छ। बाबुराम भट्टराईको पालामा कति मान्छे मरे, जिम्मा उहाँलाई पहिला बयान लिनु पर्यो। त्यसपछि बाँकी विषय माधव कुमार नेपाल चाहिँ 66मा प्रधानमन्त्री हुँदाखेरि मान्छे चाहिँ घाइते भएको छन्, मरेका छन्, उहाँलाई बयान लिनु पर्यो। सबैलाई बाबुराम भट्टराईदेखि सबैलाई बयान ल्याउँ न, अनि केपीलाई बयान ल्याउँ क्या। यो विषय हो। राज्यको सञ्चालक, राज्यको प्रमुख व्यक्ति राज्य सञ्चालन गर्दै गर्दाखेरि कहिलेकाहीँ कमी कमजोरी भयो होला, तर त्यही आधारमा चाहिँ यदि बयान लिँदै जाने हो भने को प्रधानमन्त्री बन्छ यो देशमा?
होइन, बयान त दिनुपर्छ, बयानसम्म त लिने लिने तयारीमा गइसक्यो। हेर्नुहोस् आयोग, तपाईँले देख्नुहोला कार्की आयोग गुन्डु जाँदैछ, गुन्डुमा गएर गुन्डाहरूले रोक्न सक्छ नि सक्दैन भन्ने छ, गुन्डुमा जाने रे आयोग अब।
होइन, यो भनेको आग्रह पूर्वाग्रह होइन, यो सुन्नु, आग्रह पूर्वाग्रह, यो भनेको आग्रह पूर्वाग्रह प्रतिशोध साधेको मात्रै हो। यदि होइन भने यो बयान लिने विषय मैले भने त राज्यको राज्य सञ्चालकहरूले कसरी राज्य सञ्चालन गरे त्यो फरक विषय, एउटा समीक्षाको विषय बन्न सक्छ। तर यसै गरी बयान लिँदै जाने हो भने भोलि सुशीला कार्की प्रधानमन्त्री भएको बेलामा मान्छे त्यहाँ कोही मर्यो, अब राज्य पक्षबाट मारियो भने फेरि उहाँलाई बयान लिन थाल्यो।